Hi everyone, good morning. अहिले चाहिँ बिहानको 8 बजेको छ। अनि हाई बेबी, गुड मर्निङ भन्दैन सबैलाई।
Good morning.
Good morning everyone भन्नु न।
Good morning.
अनि उनीहरूको गुड मर्निङ चाहिँ मेरोभन्दा 2-3 घन्टा अगाडि भइसक्यो होइन। अनि उनीहरू उठेर गएर, बेबी तिमी अघि साइकल चलाउन गएको हो कि होइन? हँ? साइकल चलाएर आइसक्यो कि सकेन? ब्रेकफास्ट गरे कि गरेन भन त ल। यसो नगर न, राम्रोसँग सबैले भन्नुपर्छ ल।
Good morning.
Good morning everyone भन न।
Good morning, everyone.
तपाईँहरूले खाजा खानुभयो भन।
तपाईँ आज खाना खानुभयो?
खाजा खाने टाइममा त होइन, खाना खाने टाइममा चाहिँ आउँछ यो भिडियो होइन। अनि सो आज चाहिँ हामी अलिकति घुम्न जाने भनिरहेछौँ होइन, म पुम्दीकोटतिर घुम्न जाने भनेर सोचिरहेछौँ। अनि प्लस मेरो
मामा, साइकल चलाउन प्लस मन लाग्ने, मेरो साइकल लिएर।
हजुर? साइकल चलाउन मन लागेछ। अनि हामी चाहिँ आज पुम्दीकोटतिर पनि घुम्न जाने हो। अनि अरू अरू ठाउँमा पनि घुम्छ होला, उता लेक साइडतिर पनि घुम्छौँ होला होइन।
हाम्रो साइकल लिएर जाने।
बेबी, साइकल लिएर जान मिल्दैन नि त्यहाँ, हामी अलिक टाढा छ नि त घरबाट। हस्?
तर त्यो साइकल चलाउन प्लिज देखाएको।
साइकल चलाउनु त घरमै चलाउने नि।
होइन।
ल, ल, ल।
साइकल चलाउन प्लिज मलाई मात्र।
अनि मेरो चाहिँ लगेज फुटेको छ होइन। यदि तपाईँहरूले मेरो प्रिभियस भ्लगहरू फलो गर्नुभएको छ भने चाहिँ तपाईँहरूले देख्नुहुन्छ मेरो लगेज क्या फुटेको छ झरामझुरुमै होइन। अनि झन् यहाँ आएपछि मैले झन् रिस उठेर झन् फुटालिदिएको छु होइन। So I need to buy दुईवटा लगेज, मिल्यो भने दुईवटा लगेज किन्छु होइन। सो let's see आजको दिनले के कति के कस्तो के बोकेको छ होइन। अनि अब चाहिँ म उठ्छु अनि फ्रेसन अप हुन्छु, चिया सिया खान्छु।
अनि गाडी किन्छ?
म तपाईँहरूलाई भेट्छु एकछिनमा, ओके? ल, हाम्रो सर चाहिँ यहाँ खेलेर बस्नु भएको छ। यहाँ चाहिँ पुरा स्यान्ड क्यासल बनाउने रे हौ उसले। सर यहाँ खेलेर बसिराख्नु भएको छ होइन। अनि उसले चाहिँ यहाँ स्यान्ड क्यासल बनाउने रे। यहाँ घरको अगाडिपट्टि छ कि यस्तो होइन। बेबी, तिमी के बनाइरहेको रे? स्यान्ड क्यासल बनाइरहेको हो? रमाइलो भयो? अनि ह्यान्ड त पुरै डर्टी भयो नि तिम्रो। अनि स्यान्ड क्यासल खेलिसकेपछि चाहिँ ह्यान्ड वास गर्ने कि नगर्ने? ल, ठिक छ। अनि मेरो चाहिँ चिया यहाँ, चिया र सेलरोटी छ होइन। अनि मजाले अब चिया र सेलरोटी खानुपर्ने हुन्छ, बाबुलाई हेर्दै खाँदैछु होइन। लु, खाजा खाँदै बसेको, यहाँ आमा आइपुग्नु भयो होइन। यहाँ यस्तो पुरा न्युरोहरू बेच्दै हुनुहुँदो रहेछ कि। हाम्रो त यहाँनिर यस्तो अर्ग्यानिक खानेकुराहरू पनि पाइन्छ, स्ट्रेट फ्रम the forest, हो कि होइन? ल भन्नुहोस् त आमा, तपाईँले कहाँबाट टिपेर ल्याउनु भयो? ए, हजुरहरू दुवैजना बेच्दै आउनु भएको? ए, अरू के के छ यहाँ? कर्कलो होइन, अनि न्युरोहरू रहेछ। अनि यो त जङ्गलमै गएर टिप्ने होला नि त होइन? ए, ल ल ल, हस्, धन्यवाद। सो एकदम मिठो न्युरो खान पाइने भयो गाइस होइन। मम्मीले किनिसक्नु भएको छ, हामीलाई पुग्छ यति न्युरोले? हुन त कत्रो ठुलो मुठा हेर्नु न, कति पऱ्यो मम्मी यो मुठाको न्युरोको? 50 रुपियाँ मुठामा यत्रो न्युरो पाइन्छ। काठमाडौँमा हो भए पाइन्थ्यो? पाइन्थेन। कत्रो मोटो छ भने यो न्युरो, लास्टै मोटो छ। फेरि कस्तो फ्रेस पनि छ, कस्तो मिठो हुनेवाला छ यो न्युरो खाना होइन। मलाई चाहिँ अति मिठो लाग्छ कि न्युरो होइन, बवाल हुन्छ यो त खानालाई है। कति धेरै अब यस्तो कामहरू गर्नुहुन्छ है बाजे बोजूहरूले है। अनि हाम्रो बाबाको फेरि यहाँ छुट्टै काम चलिरहेछ नि फेरि गाइज है। अब बिहानै बिहानै यस्तै हो, हाम्रो घरमा एकदमै चटारो हुन्छ, कहिले के हुन्छ कहिले के, सबको आफ्नो आफ्नो काम हुन्छ। यो चाहिँ धारा हो। अनि गाइज, हाम्रो यहाँनिर चाहिँ होइन पुरा खोले साग पनि छ क्या।
कहीँ जानु पर्दैन साग साग खानलाई, बन्दा सन्दा खानलाई, धनियाँ सनिया कहीँ जानु पर्दैन, पुरा घरमै हुन्छ हो क्या। ल भन्नुहोस् त।
हामी सबै घरमै।
यो चाहिँ पुरै हाम्रो उसको लागि चाहिन्छ कि मोमोको लागि चाहिन्छ होइन, मोमो चाउमिनको लागि चाहिन्छ अदुवा। ल साथीहरू, यस्तै यस्तै हो। अनि अब चाहिँ म रेडी हुन्छु। अनि किनभने आज चाहिँ मलाई बहिनीको घरमा खाना खान बोलाएको छ। यस्तो हो क्या, अब चेलीबेटी घरमा आइसकेपछि त दिनदिनै खाने काम मात्रै हो, खाने काम डुल्ने काम मात्रै हो होइन। त्यसैले चाहिँ म आज बहिनीको घरमा जान्छु, खाना बनाएर राख्छु भनेको छ बहिनीले होइन, मेरो कान्छाबाको छोरी दिपा बहिनी। अनि हामी त्यस पछाडि चाहिँ घुम्न पनि जान्छौँ पुम्दीकोट, किनभने म फर्स्ट टाइम जाँदैछु पुम्दीकोट होइन। म यहीँ बसेर पनि अहिलेसम्म घुमेको छैन कि। ओके साथीहरू, म रेडी भइसकेँ। This is the fit check. Simple छ अनि एकदमै गर्मी छ, so I want something very simple subtle होइन। अब चाहिँ हामी चाहिँ दिदीहरूले चाहिँ, दिदीबहिनीहरूले चाहिँ उहाँ हस्पिटलमा भेट्ने भन्नुभएको छ। सो हस्पिटलमा कोही मान्छेलाई भेट्ने काम छ, सो हामी डाइरेक्ट त्यहीँ जान्छौँ। अनि त्यहाँबाट भेटेपछि बल्ल हामी पुम्दीकोट जान्छौँ। अनि कस्तो रमाइलो हुन्छ र म एकदम एक्साइटेड भइसकेँ होइन। It's been a long time म यसरी मेरो कजन्सहरूसँग यसरी ह्याङ अराउन्ड नगरेको होइन। अनि I'm very happy, I'm glad that I decided म मेरो यहाँ मम्मी बाबाको घरमा आउने भनेर म डिसाइड गरेँ होइन। नत्र चाहिँ मैले बाबुहरूलाई मात्रै पठाइदिएको थिएँ होइन, because they were missing their grandchild very much, त्यही भएर। बट या म पनि आएँ, मलाई पनि रमाइलो लागिरहेको छ। ल यो ए यो त मेरै हो त मम्मी। ल ओके, अब चाहिँ हामी त्यहीँ गएर भेट्छौँ है। यो चाहिँ ठ्याक्क यता ड्याम साइडबाट माथि चढ्ने रहेछ होइन। हामी बाटोमा जाँदैछौँ है, पुम्दीकोटको लागि बाटोमा हिँड्दैछौँ। ओ my God, मलाई यस्तै बाटो मनपर्छ। Look at the हरियाली and all. Oh my God. यता अगाडि चाहिँ मेरो बहिनी अनि ज्वाइँ हुनुहुन्छ होइन, अनि यता पछाडि पनि दिदी र भेनाहरू हुनुहुन्छ। अनि हामी यहाँ छौँ। Way to Pumdikot. दामी रमाइलो। गाइज, हामी अब लगभग पुग्न लाग्यो। अब हामी पुग्नु पर्ने चाहिँ गाइज, हामी लगभग पुग्न लाग्यो, पुग्नु पर्ने चाहिँ ऊ माथि डाँडामा शिवजी देख्नु भएको छ कि छैन? We are going over there. Oh my God. ल बहिनीले चाहिँ हाम्रो इच्छा पुरा गरिदिएको छ होइन, पुम्दीकोट आउने। यस्तो दामी रहेछ, यस्तो दामी। हामी दिदीबहिनीहरू भएर आएको हो होइन। अनि भाइ पनि छ, अनि भेनाजुहरू पनि हुन्छ, ज्वाइँ पनि हुनुहुन्छ। अनि यहाँबाट मैले तपाईँहरूलाई देखाउँछु, यताबाट चाहिँ ताल देखिन्छ कि सी, तपाईँहरूले देख्नुभयो, सबै ताल हो क्या यता साइडतिर। My God, this place is so happening. यस्तो दामी छ, यस्तो दामी छ गाइज है। Look at this. तपाईँहरू आउनु होला पुम्दीकोट महादेव माथि। यसरी सिँढी चढेर आउनु पर्ने हुन्छ है। तपाईँहरू पनि आउनुहोस् पुम्दीकोट। ओ my God, मलाई थाहा थिएन यार कसम गाइज होइन। यसरी यहाँ माथि टपमा पनि होइन, ठ्याक्कै स्तूपा जाने बाटोमै पर्छ कि। स्तूपा कटेर हामी मजाले उकालो चढ्नु भयो भने चाहिँ पुम्दीकोट महादेव पुग्नुहुन्छ होइन। मलाई कसम थाहा थिएन। ए यो पछिबाट बन्या हो? हँ? पहिला पनि थियो र यहाँ मूर्ति? कसम थाहा थिएन मलाई त, बहिनी ज्वाइँहरूले लिएर आएर मात्रै थाहा भएको है। Place is so beautiful एकदमै। यो गेट चाहिँ पहिला पछि बना हो। ल दामी छ, ल आइयो है। तपाईँहरूले पनि यहीँबाट दर्शन गर्नु होला पुम्दीकोट महादेवको। हर हर महादेव। ल हेर्नुहोस्, ल हेर्नुहोस् गाइस, दामी छैन त? कस्तो रमाइलो, कति राम्रो ठाउँ, अति राम्रो, अति दामी। ल अब चाहिँ हामीले यहाँ एक राउन्ड लगाउने भनेर होइन, अब भगवान्को मन्दिरमा आइसकेपछि त एक राउन्ड त लगाउनु पऱ्यो नि होइन। यहाँ कस्तो मजाले शिवलिङ्गहरू पनि राखेको रहेछ होइन, यस्तो राम्रो लाग्यो मलाई होइन, अति राम्रो लागिरहेछ। मैले आज यतिचोटि अति रमाइलो, अति राम्रो लागिरहेछ। ओ my God, यति धेरै भन्ने कि, तर त्यस्तै खालको भ्यू पनि छ र त्यस्तै खालको माहौल पनि छ कि। I hope तपाईँहरूले मेरो एक्साइटमेन्ट लेभल थाहा पाउनु भयो होला कति छ भनेर। झन् स्पेसली आफ्नै गाउँठाउँको ठाउँहरू यसरी विकसित भएर राम्रो भएको देख्दाखेरिमा चाहिँ झन् अझै एकदमै एकदमै खुसी लाग्ने क्या। कस्तो ठुलो डमरू।
महादेव, हर हर महादेव, सब राम्रो हुन्छ। अब महादेवले सब राम्रो गरिदिनुहुन्छ। फेवाताल चाहिँ यतापट्टि छ होइन, अलिकति भिजिबिलिटी राम्रो छैन, बट यहाँबाट चाहिँ मजाले देखिन्छ है फेवाताल। अहिले पछि हामी जाने हो फेवातालमा होइन। अनि यतापट्टि स्तूपा पनि छ है। अहिले पछि हामी स्तूपा पनि जान्छौँ, फेवातालतिर पनि जान्छौँ, सबै जान्छौँ। मलाई त यति राम्रो लागिरहेछ नि गाइस, यति राम्रो लागिरहेछ। दिदी, तपाईँलाई कतिको रमाइलो लागिरहेछ?
एकदम रमाइलो।
मैले अस्ति हजुरलाई all the way from Madhesh भने है, अब ब्याक टु मधेस हुँदाखेरि यो ठाउँलाई मिस गर्नुहुन्छ कि हुन्न?
एकदम।
ल, एकदम रमाइलो भइरहेछ।
यो 3 दिन त हाम्रो लागि के हो, एकदम रमाइलो।
दिदी बहिनीहरू एकदमै दामी रमाइलो गरिरहेको छ नि।
यस्तो इस्तेमाल किए।
हाम्रो अघि भाइ बहिनीहरूलाई भेटेको होइन, कस्तो अलिक आइज न, उताबाट त आउँदै आउँछ नि। हाम्रो अघि भाइ बहिनीहरूलाई भेटेको है, क्या रमाइलो लाग्दिरह। यदि तपाईँहरूले पनि मलाई कतै देख्नुहुन्छ, बाटोमा हिँडेको देख्नुभयो, चिन्नुभयो भने चाहिँ प्लिज हाई भन्न चाहिँ नबिर्सिनु होला है। म सधैँ तपाईँहरूलाई तपाईँहरूको हाई। खुट्टा चाहिँ अति पोलिरहेछ, झन् मैले त सक्स पनि नलगाएको है। ल, अब चाहिँ हामी माथि आयौँ। अब एकछिन यहाँ भगवान् दर्शन गर्छौँ अनि हामी फेरि तलतिर लाग्छौँ। ल हेर्नुहोस् न, यस्तो राम्रो देखिरहेछ नि, यति राम्रो देखिरहेछ। ल, यहाँ नै हुनुहुन्छ महादेव है।
धार्मिक निर्माण कार्यमा निरन्तर जुटिराख्नु भएको छ झापा बिर्तामोड निवासी मीना प्रसाई तथा प्रसाई परिवारको तर्फबाट केदारनाथ निर्माणार्थ रु 500 प्राप्त भएको छ। झापा बिर्तामोड निवासी मीना प्रसाई।
साथीहरू, यहाँ यस्तो सेलरोटी छ क्या, यस्तो दामी सेलरोटी होइन, आलु चप पनि बनाउनु हुँदो रहेछ। अनि यहाँ यस्तो कस्तो रमाइलो छ क्या, यहाँ यस्तो ह्यापनिङ छ क्या ठाउँहरू होइन। हामी चाहिँ फर्केको है, अब उनीहरू चाहिँ बाइक र स्कुटरहरू लिएर आउनु लागिरहेछ, हामी चाहिँ फर्केको। बाटोमा पनि हिँड्नु पऱ्यो नि। हाई, नाच्नु एकचोटि। Hi, thank you so much. Hi, nice to meet you. Happy New Year.
Same to you.
ल,
भ्लगमा हेर ल।
Nice to meet you.
Thank you.
यतै बस्नुहुन्छ?
होइन, सुनसरीबाट आएको हो।
सुनसरीबाट हो? वाउ, कस्तो लाग्यो ठाउँ?
राम्रो लाग्यो।
राम्रो लाग्यो? ल, इन्जोय है त। ल, बाई।
हस्, बाई।
ला, बोल्दै गरेर रहेछ होइन, भ्लगै नखिचेर रहेछ, रेकर्ड गर्न बिर्सिरहेको रहेछ। गाइज, म एकदमै कच्चा भ्लगर हो होइन, म यति धेरै बोलेँ, यति धेरै बोलेँ, तर बोलेको एउटा पनि रेकर्ड नभएछ। Bye, happy new year.
यो बहिनी उस होइन र?
हेलो हेलो दिदी, ह्याप्पी न्यु इयर।
त्यो खाना खाने बहिनी होइन?
ओ, खाना खाने बहिनी नै हो।
Big fan.
Thank you, thank you, thank you so much. Nice to meet you. Happy New Year.
Same to you.
जाम जाम दिदी तल। मैले होइन यति धेरै बोलेँ रहेछु, यति धेरै बोलेँ होइन, तर लास्टमा त रेकर्डै नगरेको रहेछ के। Guys, this is the place. मैले भनेको है तपाईँलाई, यहाँ यस्तो छुट। यो के हो बहिनी? मिठाई उठ्यो, मिठाई रहेछ। यति धेरै तितौराहरू छ नि गाइज, यति धेरै तितौरा छ नि। हो, ओके ओके बहिनी, दामी छ हेर्नु न। ए, अब यो चाहिँ खानुपर्ने हुन्छ। ओ my God, कति थरीको तितौरा छ बहिनी यहाँ? कति थरी एक्ज्याक्टली भन त? 20 थरी? 20 थरी? 20 थरी छ। ल, यो वाला त चाहौँ न। हातमै चाख्ने? यहाँ चाहिँ टेस्ट पनि गर्न पाइने रहेछ क्या। वाह, मिठो मिठो यो।
What is this? Lalmohan खट्टु?
हजुर। सेतो खट्टुहरू छ कि छैन बहिनी?
सेतोवाला?
सायद खट्टु उता छ।
यो चाहिँ पाउँछ पाउँदैन?
चाख्यो?
गगुन्दी, चाख्नु यो खट्टु कस्तो छ?
तर म यही खाँदै दिदी।
बाट अर्कैवाला गुलियो गुलियो टाइपको खट्टु खै त?
कस्तो गुलियो हुन्छ नि खाँदा, कस्तो गुलियो हुन्छ।
यो वाला खट्टु भने हो कि मैले, यो वाला खट्टु भने
थाइल्यान्ड थाइल्यान्डी, what is that?
Guys, यो वाला खट्टु
आमा गाली गर्छ फेरि।
दिदी लाउनु। यो कस्तो छ?
यो चाहिँ गुलियोवाला होला है।
ल यो पनि लिएँ कि मैले, यस्तो दामी छ है।
यो सयको भयो हुन्छ।
हुन्छ।
छैन केही पेपर पुस्ने? हात उस भयो क्या, च्यापच्याप भयो क्या।
पानी भने पनि देऊ न, हात धोइदिउँ। ल यति नै हो बहिनी, ल है त। मामाश्रीले भान्जाहरूलाई पनि किनिदिएको अरे होइन, अनि पुरा स्पाइडरम्यान ब्याटम्यान पुरा किनिदिएको छ क्या होइन। यहाँ पुरै मास्कहरू रहेछ कि। ल ब्याटम्यान पनि आयो अनि हाम्रो पाउ पनि आयो। अब चाहिँ हामी पुरै तल लेक साइडतिर जान्छौँ, दामी रमाइलो हुन्छ। अनि दिदी भेनाजुहरू सबै गइसक्नु भयो, अब हामी पनि लाग्नुपर्ने हुन्छ। यहाँ चाहिँ एकदम एक्सपिरियन्स राम्रो भयो। ओके गाइज, हामी लाग्यो, एकदमै शीतलो भएको छ। अघि आउँदाखेरिमा अति घाम लागिरहेको थियो होइन, अहिले चाहिँ अति शीतलो भइरहेछ, ठिक्कको मौसम छ, अति रमाइलो भइरहेछ। अनि I love bike ride guys, I love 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 bike ride. म खासै कारहरू, ट्याक्सीहरूमा, बसहरूमा बस्न सक्दिनँ होइन, अलिकति गाह्रो हुन्छ मलाई, मोसन सिकनेस छ है। त्यस्तो साह्रो गाह्रो पनि होइन, ठिक्कको गाह्रो, तर I prefer bike ride. अति रमाइलो छ। ओके गाइज, हामी चाहिँ तल झरिसक्यौँ अनि right now we are here at Juice Box. अलिकति हेल्दी सेल्दी खाइदिउँ न होइन। साथीहरू चाहिँ भित्र पुगिसक्यो होइन, दिदी भेनाजु भाइ बहिनीहरू चाहिँ पुगिसक्यो। अब म पनि जान्छु। हाम्रो पार्टीहरू यता छ। बसियो, मगाइसक्यो जुस मगाइसक्यो।
हेर्न गएको।
ए ल, अब चाहिँ हामी यहाँ चाहिँ यसो हल्का फ्रेस भइदिउँ न भनेर जुस खाने भनेर सबैजना यहाँ बसिरहेको छ। अनि हामी जुस खाने अनि फेरि हामी कहाँ जाने जुस खाएपछि?
Left side, left side.
हँ, लेक साइड, यस्तो लेक साइड। गाइज जुसहरूको आइटम यहाँ यति धेरै अप्सनहरू छ होइन। If you guys are into healthy stuff, juice मनपर्छ भने चाहिँ आउनु होला। यहाँ
Banana lassi with pink lady blended.
के खाने?
Banana ice cream.
Banana ice cream.
Banana lassi blended with coconut milk and almond and with vanilla ice cream.
त्यही खाइदिउँ न त, बनाना आइसक्रिम लस्सी भनेर। मैले त फर्स्ट टाइम सुनेको यार बनाना लस्सी आइसक्रिम भनेर। मिठै हुन्छ होला, बहिनीहरूले पनि यही मगाएको होइन, म पनि यही मगाउँछु। अघि किनेको खट्टु सकिन लागिसक्यो गाइज है। हेल्दी खाने मान्छेहरूको हालत यस्तो छ। गाइज हाम्रो आइसक्यो होइन, यो चाहिँ लस्सी आइसक्रिम, बनाना लस्सी आइसक्रिम भनेको छ होइन। सबैले त्यही नै लिएको हो है, एभ्री वान, सबैको हातमा फोन छ गाइज है। यसको हातमा चाहिँ छैन रहेछ, टेबलमा चाहिँ छ है। यता हाम्रो दिदी भेनाजुहरूले पनि सेम नै लिनुभएको छ।
ल सिधा बस्नु, यत्तिकै बस्नु।
कस्तो मिठो, I love it. मलाई लस्सी यतिकै पनि मिठो लाग्छ है। जस्तै आइसक्रिम
ल भयो, एउटा उज्यालो देखिन्छ, एउटा अँध्यारो देखिन्छ। यो उ त्यहाँ यसको लाइट परेको क्या।
ठिक छ, मिठो रहेछ, कति बबाल रहेछ है यो त।
चलो चलो चलो।
तिमीहरूले पनि खाऊ न हो, ल खाऊ, रिभ्यू दिऊ त कस्तो छ, मिठो छ कि छैन? मिठो छ?
त्यही भएर चुज गरेको, त्यही भएर चुज गरेको।
ओ म्याडमको चोइस हो यो बनाना लस्सी चाहिँ, बनाना लस्सी आइसक्रिम अति बबाल रहेछ है। तँलाई कस्तो लाग्यो? मिठो छ?
आलमोन्ड पनि छ माथि हेर, आलमोन्ड छ भन्थ्यो नि अघि।
दी कस्तो लाग्यो? मिठो लाग्यो भेनाजुलाई?
With ice cream.
With ice cream. ल दामी भयो। अब यहाँबाट चाहिँ हामी लेक साइड जान्छौँ अनि प्लस मेरो सुटकेस पनि किन्नुपर्ने छ। अस्ति फुटाएको थियो नि त सुटकेस, अनि त्यो किन्छु म। रिफ्रेसिङ। ल पुग्यो, ल आयो फेवाताल।
Happening Phewatal. फेवातालमा पुग्यो साथीहरू, गाइस। हाई, फेवातालमा पुग्यो होइन, रमाइलो भयो। I'm bit tired actually. मेरो सोसियल एनर्जी it's too low के, टु लो। मलाई सोसियलाइज पनि हुनुपर्ने छ होइन, बट म धेरै सोसियलाइज पनि हुन सक्दिनँ। I need me time to recharge, त्यही भएर चाहिँ। But I'm feeling very excited, very happy, but then at the same time I need a rest. Just रमाइलो छ।
ऊ त्यो बन्दै गरेको होइन कि उता
ऊ अनि यहाँ पर चाहिँ हाम्रो बराही मन्दिर पनि रहेको छ है। कायाक पनि गरिरहेको छ। कायाक गर्न जाऊँ न बरु। गाइज, कायाक गर्न जाऊँ।
पानी पर्ला
तर अब बेलुका बेलुका भएपछि चाहिँ पानी पर्ने भइरहेछ कि यतातिर होइन, सो अलिकति डेन्जर हुनसक्छ कायाक गर्न चाहिँ। अब नजान्ने मान्छेलाई त डुबाउँछ नि त, हावाहुरी चल्यो भने त डेन्जर हुन्छ नि फेरि लेक त फेरि।
खुट्टा त हिँड्ने बाटै छ।
दामी।
जाने न बारी।
मलाई नभन।
आन्टी।
के खाए ल,
खायो खायो।
खाए ल, खाए ल।
आऊ भिडियो गर भाइ। मम्मीलाई बोलाउ छिटो। अहिले जान्छु नि अहिले दिदी।
के भयो नि हो क्या? ह्याप्पी।
केही भन्नु छ? केही भन्नु छ? भन। केही भन्नु छ? केही भन्नु छ?
मलाई उहाँहरूले देखाउनु भएको मायाप्रति चाहिँ एकदमै आभार व्यक्त गर्नु मन छ होइन। I love you guys.
Thank you very much.
My batch that is
छोरी ल्याइसक्यो तिम्रो ब्याचमेटले हेर। जुनमा गए नै भयो मेरो त।
हाम्रो यस्तो यहाँ डिसअग्रिमेन्ट भइसक्यो होइन। म भन्छु सानो बोटमा जाने, यो वाला पेडल गर्दै जानेवाला होइन, उस गर्नेवाला। हाम्रो साथीभाइहरूले भन्नुहुन्छ ठुलोवाला, ऊ यस्तोवाला बोटमा जाने रे, हौ यस्तोवाला बोटमा। अनि हामी सबै भएर त्यहीवाला बोटमा जाँदैछौँ।
खुट्टा नमिल्ने के खुट्टा नि यसरी हल्लाएर।
गाइज, अब यो बोटमा त जान पाइएन होइन, अब यत्तिकै भने पनि गएर बस्नु पर्यो है, होइन, यत्तिकै भने पनि बस्नु पर्यो। के गर्नु त अब, यसरी भए पनि अलिअलि मनको शान्ति गाइज। ए होइन, जाने होइन, बसेको मात्रै। जाने होइन दाइ, बसेको मात्रै हो। साथीहरूले नजाने रे हौ यो बोटमा, ऊ त्यो बोटमा जाने रे। यस्तो दामी गर्दै गइरहेछ यार, यस्तो ऱ्याक भयो यार, ऱ्याक भयो।
बोरिङ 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 साथीभाइहरू भयो भने यस्तो हुन्छ। अब यसमै बसेर भने पनि रमाइलो रमाइलो गाइस, रमाइलो, ओ रमाइलो। समात भाइ, समात समात। Thank you. झन्डले गएको यार, मनको शान्ति गर्नलाई गएको म। फाइनली मैले भनेकै बोटमा चढ्न पायो। वाह वाह, मलाई यस्तो रमाइलो फिल भइरहेछ गाइस, I'm so happy. Finally होइन, तर हावाहुरी पनि चलिरहेछ। तपाईँहरूले तालको यो लहर देख्नु भएको छ कस्तो भएको छ भनेर होइन, तर एकदमै रमाइलो छ। It's good. कस्तो रमाइलो। पछाडि पनि बोटहरू छ है, ठोकेला है। वरिपरि हेर्नुहोस् न, ओ my God, यति राम्रो देखिरहेछ नि, यति राम्रो देखिरहेछ नि। सबसे लास्टमा त मै रहेछु। I think म सबसे अगाडि बस्नु पर्ने रहेछ दाइको अगाडि, तर म लास्टमा परेँ, तर केही छैन।
सबै अगाडि यता फर्केर हुने त हामी है।
ल त्यही भने किन उता फर्केको तिमीहरू? अँ, यिनीहरू मसँग रिसाए जस्तो छ हो। छिराना
ओ बल्ल भयो।
ल भयो, ठिक छ। सबैजनाले हाई भनिदिनु न। यहाँ हाम्रो सबैभन्दा डरपोक दिदी, सबैभन्दा डरपोक दिदी हाम्रो चाहिँ यहाँ छ होइन। म चाहिँ पुरा सिङ्गम भएर बसिरहेको छु होइन। यहाँ झगडै होला जस्तो भइसक्यो यहाँ दिदी भेट्दा।
साँच्ची डराउँदो रहेछ भाइ। तँ यहाँ बस क्या, सेल्फी गरेर।
हो, कसरी सेल्फी गर्नु?
यहाँ घुमेर बसिरहेको।
ओइ तेरो बाजे अहिलेसम्म मैले त उसै नगरे रहेछ, अन नगरे रहेछ।
अन नगरेछ। होइन होइन, अघि भर्खर अफ गरेँ हो मैले। त्यस्तो भए ए फेरि बोल अब।
त्यसपछि फेरि मैले यत्रो बोलेँ त। ल अलराइट गाइज, ल सबैजना यता अगाडि फर्किएको छौँ होइन हामी। अनि अब चाहिँ ठ्याक्कै लेभलमा मिलिएको छ होइन। I hope तपाईँहरूले हेरेर इन्जोय गर्नुभयो। अनि सबैजनाले हाई भन्दैन गाइज हाम्रो।
हेलो।
सो हाम्रो यहाँ सबैजना रमाइलो मानेर बसिराख्नु भएको छ होइन। एन्ड I think
रमाइलो भन्दा नि
डराएर एकदम कुसुक्क परेर बसिरहेछ होइन, तर एकदमै रमाइलो भयो। अनि I hope तपाईँहरूले पनि आजको भिडियो एकदमै इन्जोय गर्नुभयो होइन। अनि अति रमाइलो भयो, मेरो चाहिँ दिन यसरी नै बित्यो र अझै अर्को दिनमा चाहिँ म इन्ट्रेस्टिङ भिडियोको साथ तपाईँहरूसँग आउने नै छु। अनि तपाईँहरूको साथ र सपोर्टको लागि धेरै धेरै धन्यवाद।
के भने?
हामी चाहिँ उता फेवा लेकबाट आएर यहाँनिर पुगेको छौँ होइन, थिचेको आलु खानलाई होइन। किनभने होइन मैले यति धेरै सुनेको छु नि यो थिचेको आलुको बारेमा होइन। अनि मैले आजभन्दा अगाडि ट्राई गरेको छैन। So I'm so excited to try थिचेको आलु। अनि मेरो भडाभुडीहरू यता आएर बसिसकेको छ होइन।
कसरी?
हामी ट्राई गर्ने भनेको छौँ थिचेको आलु। I'm so excited. ल दामी हुन्छ। अनि त्यसपछि चाहिँ खाएर चाहिँ हामी लाग्नु पर्ने हुन्छ। अनि मैले चाहिँ लगेज पनि किनिसकेँ होइन। अब एकदमै बिजी भइयो कि, अनि त्यही भएर मैले चाहिँ अघि लगेज किनेकोहरूको चाहिँ भ्लग गरिनँ। But I show you guys मेरो लगेज। खोइ मेरो लगेज यो चाहिँ हो। मैले यो वाला किनेँ होइन, ब्ल्याक कलरमा दुईवटा किनेको छु। यसबाट यसको भित्र पनि रहेको छ है। या त्यही नै हो। अब चाहिँ खाजा खानुपर्ने हुन्छ। हामीले चाहिँ थिचेको आलु अर्डर गरिसक्यो। या थिचेको आलु अर्डर गर्ने। अनि अरू के के खाने हो? दुई प्लेट थिचेको आलु गरिदिनुहोस् है।
यो उस गरेर के अरे खनेर मात्र होला कि
अनि चिकन ससेज 8वटा गरिदिनुहोस्। अरू केही खानु मन छ? अहिलेलाई चाहिँ यति नै छ। सेफाले पनि खाने?
ड्यु ड्यु ड्यु
ड्यु कतिवटा?
ल आयो है, आयो। यही हो थिचेको आलु भनेको, यही हो थिचेको आलु भनेको, यही मान्छेहरू हो थिचेको आलु खाने।
ए देखो न गाइस, हो त नि, मैले त आलु दम भन्ने सुनेको थिएँ, आलु स्टिक भनेर सुनेको थिएँ, थिचेको आलु
ल थिचेको आलु, ल फर्स्ट बाइट।
आएँ ल।
यो उस ओजी नै हो है, यही वाला है ओजी।
ओके।
देख्दैछ मेरो फेस कस्तो दामी। My God, अचार पनि कस्तो त्यो टिमुरको फ्लेभर क्या।
कपाल
भाँडमै गयो कपाल यार। यति मिठो खानेकुरा खान पाउँदा कसले कपाल सुहाएछ यार त।
पिरो ट्वाक्क टुक्क।
यस्तो दामी।
अब त्यो टिस्यु हटाउनु निकाल्नु।
यो भनेको चाहिँ होइन तातो तातोमा होइन क्या मजाको हुन्छ नि, कस्तो क्रिस्पी भएको बेलामा खान मिठो हुन्छ क्या।
धेरै भयो चटनी, धेरै भयो, खान सक्दैन चटनी, यति मात्र हालो, पिरो रहेछ।
मिठो है, बबाल छ,
टक्क टुक्क
अति बबाल छ। यता शीतल खाना पनि मिठो हुन्छ। गाइस दुईटा प्लेट सकाएर हामीले फेरि अर्को प्लेट पनि मगाइसक्यौँ होइन। It is that मिठो, त्यही भएर होइन अब चाहिँ फेरि खाइदिनु पर्ने हुन्छ। अति बबाल, त्यो कस्तो क्रिस्पी होइन, अनि कस्तो मसालेदार होइन गाइस, टुट पऱ्यो है। अब यो मेरो हातमा पऱ्यो भने त फेरि सकिन्छ नि फेरि। यता राखिदिएँ होइन बहिनीलाई छुट्याइदिन्छु म।
भयो। मलाई त पिरो भयो, पिरो भयो।
कस्तो मिठो छ।
क्रन्ची। रेस्टुरेन्टको नाम के हो रे?
तातो मिठो होइन। म
खुर्सानीले त च्याट्टै भयो।
चार पाँच प्लेटसम्म खान सक्छु होला एक्लैले।
ओहो, खाएको?
कस्तो दामी छ। तिमीहरूले कति सक्छ? एक प्लेट? मैले जस्तो रिभ्यू सुनेको थिएँ नि त्यस्तै छ।
हेल्थ कन्सियसनेस हुन्छ नि।
ससेज ससेज दामी ससेज। ल गाइज टुट पऱ्यो। यो चाहिँ हाम्रो लास्ट हो होइन। अनि हामी यति खाएपछि चाहिँ हामी लाग्नु पर्ने हुन्छ घरतिर है। ल सबैले खाऊ, सबैले खाऊ ससेज। कस्तो दामी देखिरहेको छ यार ससेज।
ल है त, ल है। ल ल।
चटनी डेन्जर।
अति बबाल। अब छोरीलाई मनपर्छ यस्तो चट्याक मट्याक झट्याक।
को हेर्नु को हेर्नु
सादा प्लेन खाना त घाँटीबाट जाँदैन।
तपाईँहरूमा
यस्तो अँध्यारो भइसक्यो क्या होइन। अनि यहाँ चाहिँ यस्तो ह्यापनिङ ठाउँ रहेछ होइन, कति धेरै मान्छेहरू पनि हुनुहुन्छ क्या, साथीभाइहरूसँग आउनु भएको क्या। ल यता भित्र पनि हुनुहुन्थ्यो होइन, अहिले जानुभयो होला। जस आजको दिन चाहिँ यसरी नै बित्यो होइन। I hope तपाईँहरूलाई आजको भिडियो मनपर्नेछ।
दाइ यहाँ चटनी थपेर ल्याइदिनु न।
र के कस्तो लागिरहेछ हाम्रो भिडियो भ्लग्सहरू, प्लिज प्रतिक्रिया पनि दिन नबिर्सिनु होला। र तपाईँहरू यो कुन ठाउँमा छ थिचेको आलु?
इन्द्रचोक।
इन्द्रचोक, पोखरा इन्द्रचोकमा हुनुहुन्छ भने चाहिँ do visit थिचेको आलु। यस्तो मिठो ससेज र आलु चप पाउँछ नि, दामी। ल अब चाहिँ म तपाईँहरूलाई भेट्छु हाम्रो भोलि नेक्स्ट भिडियोमा। बाई।